जनताका अधिकार खोज्नेलाई प्रधानमन्त्री मान्नुपर्ने, जनताका अधिकार कुण्ठित गर्नेलाई कसरी प्रधानमन्त्री मान्ने? यी केपी शर्मा ओली, यी नालायक प्रधानमन्त्री केपी शर्मा ओली, जसले जनतालाई बोल्न दिँदैनन्, जसले आफ्ना पक्षमा बोल्छन् उनलाई मात्रै बोल्नुपर्छ भन्छन्, फेसबुकमा पनि मलाई मन परेको पोस्ट गर भन्छन्, अनि तिनलाई चाहिँ मैले प्रधानमन्त्री मानिदिनु पर्ने?
हर्क होस्, बालेन होस्, रवि होस्, या त फेरि चाहिँ कुलमान होस्, या त फेरि चाहिँ गोपी हमाल होस् लगायतका नेतृत्वदायी भूमिकामा नयाँ अनुहारहरू उदाइरहेका छन्। र यो उदाउँदै गर्दा यति बेला पुराना दलहरू आताताई अवस्थामा गएका छन्, डराएका छन्, सशङ्कित छन्। यसलाई हामीले पछिल्लो घटनाक्रममा हेर्ने हो भने रूपन्देहीको घटनाक्रमलाई पनि हेर्न सकिन्छ, इलामकोलाई पनि हेर्न सकिन्छ र अब 84 नजिक नजिकै छौँ हामी। यसले गर्दाखेरि सरकारले जुन खालको माहौल देखिरहेको छ, एन्टी गभर्मेन्ट यति बेला सेन्टिमेन्ट जुन आम जनतामा बनेको छ, सामाजिक सञ्जालकर्तामा बनेको छ र विदेशका आम युवाले पनि के भनिरहेका छन् भने होइन, अब चाहिँ परिवर्तन चाहिएको छ, कृपया मेरो बुवा आमा दाजु भाइ दिदी बहिनी बुढा बुढी के के हो उहाँहरूले चाहिँ अब चाहिँ कमसेकम नयाँ अनुहारलाई विकल्प दिउँ है भनेर जसरी बालेन शाहमा एउटा उइम आयो, जसरी हर्क साम्पाङमा एउटा उइम आयो, यसले गर्दाखेरि सरकारले डराएको छ। र यो सत्य हो कि सरकारले अब आम नागरिकको यो सूचनाको जुन संयन्त्र छ त्यसलाई नै हाइज्याक गर्ने र त्यसपछि चाहिँ आफूहरूले ब्यालेट बक्स क्याप्चर गरेर फेरि आफू नै सत्तामा बस्ने एउटा षड्यन्त्रको थ्रु सरकार अगाडि बढिरहेको छ। बेला आएको छ, अब पनि विद्रोह नगरे फेरि विद्रोह गर भन्दामा मैले रक्तपातको चाहिँ सिद्धान्तमा म जान्न, होइन। हामी सोलारिटी एकसाथ आवाजले आफ्नो अभिव्यक्तिले विद्रोह गरौँ, कुनै पनि रक्तपात नगरिकन सबै युवाहरू एक ठाउँमा उत्रिएर एकपटक युवाको शक्ति देखाउन सकियो, जेनजीको शक्ति देखाउन सकियो भने हामीले देख्यौँ, भर्खरै मात्र देख्यौँ बङ्गलादेशको हालत देख्यौँ, हामीले इन्डोनेसियामा हालसालै यही हप्तामा देख्यौँ इन्डोनेसियाको हालत देख्यौँ, श्रीलङ्काको हालत देख्यौँ। यी सब कसले गरे त भन्दा युवाले गरे। यी सब कसले गरे त फ्रस्ट्रेट जमातले गरे। र त्यो फ्रस्ट्रेसन यति बेला हामी काम गरिरहेका छौँ, हामीमा पनि छ, तपाईँमा पनि छ। तपाईँले प्रश्न गरिरहँदा पनि कतै न कतै तपाईँमा पनि एक खालको चाहिँ अहिले यो अवस्था देखेर विरक्तता छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ त्यही भएर पनि सडकमा आउनु भएको छ, प्रश्न गरिराख्नु भएको छ। अहिले हामीले के गर्नुपर्छ भने सबै, चाहे त्यो बुढापाका हुन्, जेनजी मात्र होइन, बुढापाका हुन्, मिलेनियमका हुन् या त फेरि चाहिँ जेनजी हुन्, सबै एकसाथ जुटौँ। जेनजीलाई मैले साथ दिने रहन्छु, जेनजीहरूको समर्थनमा म छँदैछु। र यसको नेतृत्व कुनै पार्टीले होइन, यसको नेतृत्व कुनै मुखौटाले होइन, यसको नेतृत्व म हुँ चाहिँ नि लिडर भनेर होइन कि स्वस्फूर्त रूपमा जुन आन्दोलन उत्रिन्छ सडकमा त्यसले मात्र एउटा निचोड दिन सक्छ। जसरी बङ्गलादेशमा भयो, जसरी श्रीलङ्कामा भयो, इन्डोनेसियामा भयो, अब आम स्तरबाट जेनजी पुस्ताकै भित्रबाट नेतृत्व आउनुपर्छ र समग्रमा एकसाथबाट सबैको नेतृत्व सहितको आन्दोलन हुनुपर्छ, जसले गर्दाखेरि यो सत्ता, शासन र अहिलेको व्यवस्थालाई यसले सही ट्र्याकमा लिएर आउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने मलाई लाग्छ। म उनीहरूको साथमा छु, हामी लगातार त्यो सम्प्रेषण गर्नेछौँ।
आफ्नो आलोचना दबाउनका लागि, सरकारको आवाज बन्द गर्नका लागि सामाजिक सञ्जाल बन्द गरेको। अब सरकारले त ढुङ्गी युगमा जाऊ, हुलाकमा नै ढुङ्गी युगमा।
62-63को आन्दोलन हामी आफै सबैले देखे भोगेको हो। 62-63को आन्दोलन अगाडि 59 सालमा जब राजाले एउटा प्रतिगमन सुरु गरे, त्यो प्रतिगमन पछि अहिले यहाँ उपस्थित हुनुभएका अधिकांश पत्रकार साथीहरू त्यतिखेर पनि हामी स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएका थियौँ, प्रतिगमन विरुद्ध उभिएका थियौँ।
सरकारले यो तुरुन्त फिर्ता गरोस् भन्दै, होइन भने हामी आगामी कार्यक्रम, आन्दोलनका कार्यक्रम घोषणा गर्नको लागि स्वयं प्रेस सेन्टर तयार छ।
यो वास्तवमा खड्गप्रसाद गिरीको तनाव हो। चौतर्फी पेलानमा परे पछाडिको दिमागी सन्तुलन बिग्रे पछाडिको यो त्यो बिग्रेको त्यसको पराकाष्ठ हो। किनभने यसको यो फोजी अर्थात् सोसल मिडियाकोमा गतिलो कमाइ खाने यो राष्ट्रको सबैभन्दा बढी गतिलो कमाइ पार्टीमा हाल्ने व्यक्ति भनेको खड्गप्रसाद गिरी नै हो। किनभने आजभन्दा 5 वर्ष अगाडि फर्कनुहोस् तपाईँले, 5.5 वर्ष अगाडि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले नियुक्ति गरेको दिगम्बर झालाई सञ्चार राज्य मन्त्री हुने बित्तिकै, राज्यमन्त्री है हुने बित्तिकै हेप्नी बास्कोटा ओलीको पुत्रले होइन त्यो हटाएका थिए। पछि यो फोजी लन्च गर्दाखेरि गतिलो रकम खानुपर्छ भनेर आँट गर्ने मान्छे नभए पछाडि दिगम्बर झालाई पुनः नियुक्ति गरेर तत्कालीन सञ्चार मन्त्री, अब उनी राज्यमन्त्रीबाट सञ्चार मन्त्री फुल मन्त्री भएको थिए, भए पछाडि दिगम्बर झालाई लिएर आएर 1100 करोडको घोटाला गरेर यो प्रोग्राम लन्च भएको हो। त्यस पछाडि हात हातमा हामीहरूको 4G lunch भयो। 4G किन चाहियो हामीलाई? सेलुलरलाई 4G चाहिँदैन, 2Gले चलेको थियो, 2500को टिकटिकेले काम गर्थ्यो, उठाउने र राख्ने मात्रै भएपछि भने हामीले एन्ड्रोइड मोबाइल किन बोक्यौँ भन्दा 4G lunch भएपछि त्यो खायो। खाइसके पछाडि अब 1100 करोड लन्च गरेको छ, अथवा त्यो संस्थाले पनि त कमाउनु पर्यो नि त, होइन? एनसेलले पनि कमाउनु पर्यो। कम्पिटिसनको आधारमा यो लन्च भएर आयो। यसले यिनीहरूको त भेजा भएको मान्छे होइन, भोलिको सोच भएका मान्छे होइनन्, आजको कमाइ खोज्ने मान्छे हुन् यिनीहरू। भोलिको सोच नभएको हुनाले यिनीहरूले त्यतिखेर कमाइ खानलाई लन्च गरिदिए। आज के भयो भने यिनका कर्तुतहरू यिनीहरूले पर्दाफास गर्यो। हाकिमले सुब्बालाई गाली गर्दा पिउनको छोराले कुटाइ खान्छ भन्ने कहानी छ क्या हाम्रो। हिजोसम्म अनुगमन गर्नु भने हो, दर्ता गर्नु भने हो भन्थ्यो, अहिले हामीलाई सोधेर गरे होइन भन्छ। म एउटा कुरा भन्छु, मटन काजीले गभर्नर नियुक्ति गर्दा काङ्ग्रेसको भागमा गभर्नर पर्छ भनेपछि गभर्नरको नियुक्तिमा 100 करोड भन्ने हल्ला आएपछि, आँखा जचाउन थाइल्यान्ड गएपछि भाउजू रिसाउनु भयो, पैसा हालिदिने कि के हेर्ने भनेर, होइन भने सरकार छोड्नु पर्ला, हामीले सधैँ सरकार थेक्न सक्दैनौँ भने होइन मटन काजीले। त्यसो भने पछाडि पैसा हाल्दै पछाडि विश्वनाथ नियुक्ति गरे होइन, अनि त्यसो भनेर भने होइन, अनि भाउजूलाई पैसा हाल्दै पछाडि हाम्रो विश्वनाथलाई जारी खुवाएको होइन, निलमलाई कुनै पनि हालतमा गुणाकरको नियुक्ति के राजीनामा स्वीकृत नगर भने होइन। त्यो जम्मै जानकारी त तपाईँहरूले हामीलाई दिया होइन। यो माइतीघर मण्डला हल्लिएर हिँड्नेले कसरी थाहा पायो भन्ने भएको त हो नि खड्गप्रसाद गिरीलाई। अनि थाहा पायो कसरी भन्दा यो सञ्जालले थाहा पायो, हो कुरो थाहा पायो, हो कुरो थाहा पायो। त्यसकारण यो हो कुरो बन्द गर्नु पर्यो। गर्न खोज्या त्यही हो, प्रभाव त के हुनु नि, सिद्धिने भयो। आजभोलि यो जुन खाइपाई आएको तलब घटाउँछु भन्दा त कर्मचारी सडकमा आएर कार्यक्रम जम्मै बन्द हुन्छ, सेवा सुविधा घटाउँदा त 35 रुपियाँ पैसा उखु किसानको दिन्न भन्दा त उखु किसान यहीँ आएर लठापत्र भएर बसे भने अब चलाइराख्या मोबाइल चलाउनु नपाएपछि भोट शेरचन्द ओलीलाई ज्यान गइ नै हाल्दैन।
अब सञ्चार मन्त्री र प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
यिनलाई के भन्नु, कति गाली गर्नु, गाली गर्दा गर्दै आफ्नो मुखको जुन गरिमा लिएर जन्मिएको थिएँ म, 11 वर्ष टिचिङ गरेँ, अहिले 300%ले गिरावट भएर गाली गर्दा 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 माइनस 250% छ मेरो मुखको गरिमा। त्यति तल झार्दै यिनीहरूले। कति भन्नु यिनलाई, के भन्नु, कति भन्नु? म अब मुखको गरिमा घटिसक्यो भने माइनस 250 छ अहिले मेरो मार्केटमा यसको रेट त्यति झरो। 30% त थियो नि मेरो अलिअलि शुद्ध बोल्ने मुख खत्तम बनाए यिनीहरूले।
सरकारले फेसबुक बन्द गर्न सकेका छैन, आफै आफै फेसबुकमा पोस्ट गरेर बसिरहेको छन्, युट्युबमा आफै लाइभ गरेर बसिरहेको छन् र वाट्सएपमा तपाईँलाई समाचार आउँछ कि आउँदैन थाहा छैन। यिनी सरकारी निकायका सबै मन्त्रीका एडभाइजरहरूले सबैले आज मन्त्रीज्यू यहाँ जानुभयो, यो खानुभयो, यो गर्नुभयो भनेर त तपाईँलाई वाट्सएपबाटै पठाइरहेको छन् त। उनीहरू आफैले उनीहरू नचलाइ सुखै छैन त। मलाई त लाग्छ सिंहदरबार अनि भिपिएनबाट फेसबुक चलाइरहनु भएको छ अहिले पनि। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदा काङ्ग्रेस रमिता हेरेर बसेको छ, जो सत्तारूढ हो, साँची बसिरहेको छ सरकार। गृहमन्त्री त काङ्ग्रेसकै छन्, सत्ता समीकरणका नेता जो छन्, हिजो रवि लामिछानेले जेल हाल्ने बेलासम्म चाहिँ हरेक संयन्त्रको बैठकमा जाने मान्छे अहिले बैठकमा गएको छैनन्, तर चुपचाप फेसबुकमा ए मैले त भनेको थिएन सरकारले बन्द गरौँ भनेर बसिरहेको छन्। त्यस्ता नेता, त्यस्ता महामन्त्री काङ्ग्रेसमा छन्। काङ्ग्रेसको एउटा ताराको अर्थ के हो पनि बिर्सिसक्यो उनीहरूले, पोलेर खाइसक्यो उनीहरूले। अब काङ्ग्रेसबाट अभिव्यक्ति स्वतन्त्रताको यो जुन यस्तो प्रतिबन्धहरूको कुराकोमा काङ्ग्रेस बोल्ला केही गर्ला भनेर आशा राख्नु तपाईँ हाम्रो भ्रम हो। स्ट्याटस त्यही त, उहाँ नै होइन सरकार चलाउने संयन्त्रमा बसेको, संयन्त्रबाट राजीनामा दिएको त मैले सुनेको छैन, सायद मेरोमा नआएको पनि हुनसक्ला त्यो इन्फर्मेसन होइन। सरकार चलाउने संयन्त्रमा पनि बस्ने, सरकारको सत्तारूढको दुईवटा दलमध्ये एउटा दलको मुख्य दलको महामन्त्री पनि हुने र सरकारले गरेको निर्णयको फेसबुकमा आलोचना गरेर हुन्छ। माइतीघरमा आउनु पऱ्यो नि त, ल सरकार छोड्नु पऱ्यो, आँट छ। हामी बोलेनौँ भने हाम्रो पुस्ताहरू पनि हामीभन्दा अगाडिको पुस्ता जसरी नै यो राज्यको यो वर्षौँदेखि जुन तरिकाले राज्य चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन्, तिनीहरूबाट दबिएरै बस्नुपर्छ भन्ने चेत उनीहरूमा डेभलप भइसके पछाडि जेनजीले आन्दोलन घोषणा गरेका हुन्।